भाइ बहिनीहरू यसमा कन्फ्युज हुनुहुन्छ है, भिएसटी प्लस नुन्तागो, नदागो र दागो हादामा कन्फ्युज हुनुहुन्छ। कन्फ्युज हुनुभयो भने म छु नि त, म टेन्सन नलिनुहोस्, यसलाई राम्रोसँग हेर्नुहोस्, म सबै कुरा सिकाउँछु। यसको प्रयोग कसरी गरिन्छ भन्दा एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। ल हेर्नुहोस् है त, हाम्रो केपी टाइम इन्स्टिट्युटलाई नछोड्ने, फेरि सब्सक्राइब गर्न बाँकी रहेछ भनेदेखि टुक्क टुक्क पारिहाल्ने हो, बाँकी छोड्नु त भएन नि। अब हेर्नुहोस् यहाँ बेसिक क्लास पनि हाम्रोमा सुरु भइरहेछ, बिहान 6 बजी छ, 7 बजी छ, 8 बजी छ, 9 बजी छ, दिउँसो 2 बजी छ। को को पढ्न इच्छुक हुनुहुन्छ आउनु होला नि पढ्न, हामीलाई नभुल्नुहोस्। ल हेर्नुहोस् यहाँ अब भिएसटी प्लस नुन्तागो अनि नदागो र दागो आधा है। यसको प्रयोग कसरी गरिन्छ भन्दाखेरि यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। हेर्नुहोस्, अरू मानिसलाई सुनेको वास्तविक कुरा पुर्याउँदा यसको प्रयोग गरिन्छ। भनेको यो चाहिँ इन्डाइरेक्ट स्पिच हो, अप्रत्यक्ष कथन। अप्रत्यक्ष कथन, मैले मेरो कुरा एबिसीमा ए को कुरा बीले सीलाई लगेर सुनायो, यसलाई अप्रत्यक्ष कथन हो। खान्छ भन्छ, खान्छ भनेको यही हो, इन्डाइरेक्ट है। अब एक्सन भर्बको प्रयोगमा अब यसको एक्सन भर्ब र क्वालिटी भर्बमा फरक छ है। ल हेर्नुहोस्, अब एक्सन भर्ब र क्वालिटी भर्बमा के रह्यो भन्दाखेरि एक्सन भर्बमा चाहिँ भिएसटी प्लस नदागो र नुन्तागो, हेर्नुहोस् है, यसको दुईटा चाहिँ प्रयोग भयो। भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नुपर्छ। हेर्नुहोस् त, अब भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ, जस्तो भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नदागो राख्ने, नदागो आधा हो खास चाहिँ नदागो राख्ने। अब हेर्नुहोस् है, अब फोगीमा हेर्नुहोस् त, मक्ता, मक्ता भनेको एक्सन भर्ब हो, मक्ता भयो नि त, मक्तामा यो हट्यो, मक रह्यो। हेर्नुहोस्, अब यसमा के भयो भन्दा मक आयो, कन्सोनेन्ट आयो, ए नुन्दागो हेयो। अब यो हेयो कसरी भयो भन्दा हादाबाट हेयो अथवा हाम्निदा, र पास्टमा जाँदाखेरि फेरि हादाबाट यसै यसुन्दा गर्न पाइन्छ। बुझ्नु। अब यहाँ हेर्नुहोस्, मक्ताबाट मङ्नुन तागो, हादाबाट हेयो, खाने भनेर भन्छ। खाने भनेर भन्यो गराउनु पऱ्यो भनेदेखि हादाबाट यसै अथवा यसुन्दा गर्न पाइन्छ है, त्यो बुझ्नु होला। अब ओदा, ओदामा के रह्यो भन्दा ओ रह्यो, ओ आएपछि अन्नुन्तागो, अब ओन ओन भयो अनि दागो भयो, तर बोल्दाखेरि ओन्तागो हुन्छ, ओन्तागो अनि हाम्निदा, आउने भनेर भन्छ, आउने भनेर भन्नुहुन्छ, आउने भनेर भन्यो गराउनु पर्यो भने हादाबाट यसै अथवा यसुन्दा गराउने। त्यसै गरेर फाल्दा के भनिएको छ भन्दाखेरि भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नदागो है, जस्तो फाल्दाबाट ल त हट्यो, ए फान अनि तागो, फान तागो अनि बेच्ने भनेर भन्नुहुन्छ अथवा भन्छ, भन्नुहुन्छ, भन्छ। फेरि भनौँ, मक्ताबाट मङ्नुन तागो हेयो, ओदाबाट ओन्दागो हाम्निदा र फाल्दाबाट फान्तागो हेयो। अब यहाँ हेर्नुहोस्, वाक्य बनाउँदा के हुँदैछ भन्दा फिगा ओदाबाट, ओदाबाट, ओदा भनेको एक्सन भएको, ओदाबाट ओन्तागो अनि हादाबाट हेयो। पानी पर्ने भनेर भन्छ अथवा पानी पर्ने भनेर भन्नुहुन्छ, पानी आउने भनेर भन्नुहुन्छ, यो भयो। अब खुसारामी त्यो मानिसले हानकुगेस, हानकुगेस साल्दा हुन्छ है, साल्दाबाट यो त हट्यो, साल रह्यो, ल हटेको नि फेरि ए सान अनि तागो, सान तागो बस्ने भनेर भन्छ, त्यो मानिसले कोरियामा बस्ने भनेर भन्छ। यो चाहिँ एक्सन भर्बमा हो। अब खादाबाट खान्तागो, मग्दाबाट मङ्नुन्तागो, फोदाबाट फोन्तागो, यसरी बनाउने हो है, यो बुझ्नु होला। अब त्यसै गरेर क्वालिटी भर्बमा के हुने रहेछ यसको प्रयोग भन्दा क्वालिटी भर्बमा चाहिँ भिएसटी प्लस दागो सिधै, क्वालिटी भर्बमा चाहिँ भवेल कन्सोनेन्ट हेर्नु पर्दैन। ल हेर्नुहोस् त, भोगीमा जाउँ। भोगीमा जाँदाखेरि अब नापुदा, नापुदा भनेको खराब हुनु, खराब हुनु भनेको के हो त भन्दा एक्सन भर्ब कि क्वालिटी भर्ब? क्वालिटी भर्ब हो, क्वालिटी भर्ब हो। नापुदा भनेको खराब हुनु। अब नापुदामा नापु भवेल कन्सोनेन्ट हेर्नै पर्ने, ए नापुदाको। त्यसै गरेर छोता, छोतामा ह आयो नि, फाछीमा आयो नि, ए त केही पनि भएन, छोतागो, छोतागो हामीलाई राम्रो भनेर, खराब भनेर भन्छ, राम्रो भनेर भन्छ। अब यहाँ हेर्नुहोस्, वाक्य बनाऊ। उम्सिके मासित्तागो, अब उम्सिक भनेको खाना भयो, उम्सिक, मासित्ता भनेको छ नि त, मासित्ता, मासित्ता, मासित्तामा यो दा हट्यो, ए मासित्ता भनेको मिठो हुनु भनेको चाहिँ के हो त भन्दाखेरि क्वालिटी भएको, मासित्ताको यो खाना मिठो भनेर भन्नुहुन्छ अथवा भन्छ। त्यसै गरेर नालसिगा, नालसिगा छोथा भयो, छोथा, छोथाबाट गराएको है, छोथाबाट यो हट्यो, ए छोतागो, नालसिगा छोतागो हाम्निदा मौसम राम्रो भनेर भन्छ, भन्नुहुन्छ। अब के भयो भन्दा एक्सन भर्ब र क्वालिटी भर्बमा चाहिँ फरक भयो। एक्सन भर्ब र क्वालिटी भर्बमा फेरि म दोहोऱ्याएँ, हेर्नुहोस् त, एक्सन भर्बमा एउटा नियम भयो, क्वालिटी भर्बमा अर्को भयो। हेर्नुहोस् त, एक्सन भर्बमा भिएसटी प्लस नदागो नुन्दागो, भर्ब एन्डिङ र कन्सोनेन्ट। भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नदागो है। जस्तो मक्ताबाट मङ्नुन्तागो हेयो, अनि ओदाबाट उन्तागो हाम्निदा, अनि फाल्दाबाट फान्तागो हेयो। त्यसै गरेर अब यहाँ वाक्य बनाउँदाखेरि फिगा ओदाबाट उन्तागो हेयो, अनि पानी पर्ने भनेर भन्छ। खुसारामी हानकुगेछ त्यो मानिस कोरियामा सान्तागो हेयो बस्ने भनेर भन्छ। त्यसै गरेर क्वालिटी भर्बमा चाहिँ यसको के भयो भन्दा भिएसटी प्लस दागो आधा, भिएसटी प्लस दागो आधा। ल हेर्नुहोस् त, कोगीमा नापुदाबाट नापुदागो हेयो, नापुदागो हेयो। अब छोथाबाट छोतागो छोतागो हाम्निदा, अनि उम्सिके मासितागो हेयो, खाना मिठो भनेर भन्छ अथवा भन्नुहुन्छ। अनि नालसिका छोतागो हाम्निदा मौसम राम्रो भनेर भन्नुहुन्छ र भन्छ। अब नाउनसँग आउँदा फेरि यसको प्रयोग चाहिँ फरक छ है त। नाउनसँग आउँदा यसको फरक भयो। अब हेर्नुहोस् त, ए नाउन प्लस रागो आधा र इरागो नेर भन्नु नै हो। एक्सन भर्ब, क्वालिटी भर्ब र नाउनमा है तिनवटा प्रयोग भयो, बुझ्नु होला। जस्तो भर्ब एन्डिङ र कन्सोनेन्ट एन्डिङ, भर्ब एन्डिङ र कन्सोनेन्ट एन्डिङ। यसमा जस्तो थुवान, थुवान भनेको नाम हो है, नाउन हो। थुवानमा थुवान नआयो नि त, थुवान अनि इरागो भयो, यस त थुवान इरागो हो। त्यसै गरेर मोनिखा आयो, भर्ब एन्डिङ आयो, मोनिखा रागो हेयो, मोनिखा भनेर भन्छ। नोङ्बु, नोङ्बु, नोङ्बु भनेको किसान हो नि त, नाउन हो नि। नोङ्बु, नोङ्बु बु आयो नि त, ऊ आयो, नोङ्बु रागो हाम्निदा किसान भनेर भन्छन् अथवा किसान भनेर भन्छ। त्यसै गरेर हाक्सिङमा ङ आयो नि, हाक्सिङमा हाक्सेङ इरागो, यसरी बनाउनु। हेर्नुहोस्, प्र्याक्टिस रेन्डमली गर्दाखेरि कसरी गर्ने है त। जस्तो यसको के भयो भन्दा एक्सन भर्बमा, क्वालिटी भर्बमा र अनि नाउनमा फरक भयो। क्वालिटी भर्ब, एक्सन भर्ब र नाउनमा फरक भयो यसको प्रयोग। जस्तो हेर्नुहोस्, अब इगा खुदा आयो सपोज है, यसलाई पहिला पत्ता लगाउनु पर्यो। किगा खुदा भनेको चाहिँ एक्सन भर्ब कि क्वालिटी भर्ब भन्न सक्नुहुन्छ? के हो सर किगा खुदा भने? किगा खुदा भने एक्सन भर्ब क्वालिटी भर्ब हो? क्वालिटी भर्ब भयो है, क्वालिटी भर्ब बुझ्नु भएको छ नि। यता पनि, यता नि हेर्नुहोस्, किगा खुदा भनेको क्वालिटी भर्ब हो, क्वालिटी हो है, के हो यो क्वालिटी भर्ब भएपछि अब यसलाई के गर्ने भन्दाखेरि खिगा कु भयो नि, केही पनि नगर्ने, कुदागो हे हो। के भयो यसको अर्थ? अग्लो भनेर भन्छन्, अग्लो भनेर भन्छ, अग्लो भनेर भन्छ, अग्लो भनेर भन्छन्, यो भयो है। त्यसै गरेर अर्को गरौँ, फाक्ता, फाक्ता, फाक्ता भनेको ठोक्नु भनेको एक्सन भर्ब कि क्वालिटी भर्ब भन्दा यो चाहिँ एक्सन भर्ब हो। यसमा के हुने भयो त? फाक भयो, फाक भयो। अब यसमा के भन्दा यदि फाच्छीमा आएछ भनेदेखि फाक्नुन हो, फाङ्नुन तागो हे हो। फाक आयो, क आयो, अब नुन दागो भयो। करण फाङ्नुन हुन्छ, फाङ्नुन तागो हे हो, ठोक्ने भनेर। तर त्यसै गरेर खेङछाल आयो। खेङछाल भनेको के हो त? नाउन हो। खेङछाल भनेको पुलिस हो नि त, नाउन हो यो। खेङछालमा के हुने भयो त? खेङछाल। अब नाउनसँग आएको छ भने भवेलमा आयो भनेदेखि रागो, कन्सोनेन्ट आएमा इरागो, खेङछाल इरागो भयो। खेङछाल, खेङछाल रिरागो हे भन्छ, खेङछाल इरागो भयो। तर बोल्दाखेरि खेङछा रिरागो। त्यसै गरेर अर्को गरौँ, छुबु, छुबु भनेको के हो त? नाउन हो। छुबु भनेको गृहिणी, हाउसवाइफ। अब छुबुमा के हुने भयो त? छुबु रागो हाम्निदा गराए पनि हुन्छ, छुबु रागो। अब छुबु भने गृहिणी भनेर भन्छ अथवा भन्छ, तर यसलाई पास्टमा गराउन मिल्छ है, पास्टमा गराउन मिल्छ। जस्तो विजा आयो नि, विजा, विजामा विजा रागो। अब हेयोबाट हादाबाट हेसै गराउन पाइन्छ, विजा रागो हेसै अथवा कुर्ची भनेर भन्छन्, कुर्ची भनेर भन्छ। अथवा भन्यो भयो त अझ हेसै भनेर कुर्ची भनेर भन्यो, कुर्ची। हामीदा हेयो भनेको चाहिँ प्रेजेन्टमा हुन्छ, हेसै सुन्दा भनेको चाहिँ पास्टमा हुन्छ। कुर्ची भनेर, कुर्ची भनेर भन्यो अथवा भन्नुभयो पनि। भनेपछि एक्सन भर्बमा भिएसटी प्लस नदागो हादा, नुनदागो हादा, क्वालिटी भर्बमा भिएसटी प्लस दागो हादा सिधै, र नाउनसँग आयो भने रागो र इरागो हादा। सर्टकटमा के भयो त भन्दाखेरि एक्सन भर्बमा हेर्नुहोस् है त, एक्सनमा आयो भनेदेखि के हुने भयो त? एक्सन भर्बकोमा भिएसटी प्लस नदागो आधा अथवा नुनदागो आधा भयो है, यो बुझ्नुहोस्। अब त्यसै गरेर एक्सन भर्बमा अब क्वालिटीमा आयो, क्वालिटीमा आयो भने के हुने भयो त? भिएसटी प्लस दागो आधा भयो, दागो आधा भयो। अब नाउनमा आयो भने के हुने भयो त? नाउन प्लस रागो आधा अनि इरागो आधा। यति जानेपछि त पुगिहाल्यो, यति जान्नुहोस् त सर्टकट सूत्र। यो भिएसटी प्लस नदागो नुनदागो अनि भिएसटी प्लस दागो नाउन प्लस रागो आधा र इरागो आधा। सकिगयो त। हाम्रो युट्युब च्यानललाई, केप टाइम इन्स्टिट्युटको युट्युब च्यानललाई राम्रोसँग सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटक फेसबुकमा पनि हजुर फलो गर्नुहोला। मैले व्याकरणहरू सर्टकटमा राखिरहेको छु, यो व्याकरण राम्रोसँग गर्नुहोला। आजलाई म यति गरेँ। खामसामदा।